नेपालमा घर, जग्गा, अपार्टमेन्ट बिक्री गर्न इच्छुक मान्छेले फलो गर्नुपर्ने नर्मल प्रोसेस के के होला? आजको यो भिडियो मार्फत म तपाईँलाई यदि कोही पनि व्यक्तिले आफ्नो कुनै पनि प्रपर्टी सेल गर्दै हुनुहुन्छ भने नर्मल्ली के प्रोसेस फलो गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछु। नमस्ते, my name is Sanjay Nepal र आजको भिडियोमा म तपाईँलाई प्रपर्टी सेल गर्ने प्रोसेसको सम्पूर्ण डिटेल्स बताउन गइरहेको छु। सुरु गरौँ नम्बर 1बाट। नम्बर 1मा तपाईँले पहिला डिसाइड गर्नु पर्यो, म प्रपर्टी सेल गर्ने हो कि होइन, म प्रपर्टी साँच्ची नै सेल गर्ने हो कि म मेरो प्रपर्टी कति प्राइस आउँछ म त्यति मात्रै बुझ्ने हो कि होइन, म मेरो प्रपर्टी मार्केटमा देखाउने मात्रै हो, राम्रो छ, के गर्ने हो पहिला त्यो डिसाइड गर्नुहोस्। पहिला आफूले सेल गर्छु भन्ने एउटा निड क्रिएट भएपछि बल्ल तपाईँले प्रपर्टी लिस्ट गर्नुभयो भने राम्रो हुन्छ, नत्र भने के के हुन्छ भन्नु होला नि, म तपाईँलाई इक्जाम्पल भन्छु है त। अहिले मैले मार्केटमा देखिरहेको एउटा हुन्छ, तपाईँको प्रपर्टी ओभर प्राइस हुन्छ। नर्मल्ली जब मान्छेलाई बेच्नुहुन्न, एउटा ओभर प्राइस भएर मार्केटमा बसेपछि यत्तिकै रेपुटेसन बिग्रिन्छ। यो घर त महँगो, यो घर त बिक्री हुँदैन, 2 वर्ष भइसक्यो मार्केटमा बसेको। त्यो गर्नुभन्दा बेच्ने डिसाइड गरेर राम्रो प्राइजिङ गरेर तपाईँले मार्केटमा राख्नु भने इजी सेल हुन्छ। त्यही भएर पहिला डिसाइड गर्नु सेल गर्ने हो कि होइन, किन सेल गर्न लाउँदै हुनुहुन्छ। केही प्रब्लम छैन भने सेल नगर्नुहोस्, प्रब्लम छ भने मात्रै सेल गर्नुहोस्, किनभने रियल इस्टेट भनेको भ्यालु बढ्ने नै हो। तपाईँले जति होल्ड गर्नुभयो त्यति फाइदा तपाईँलाई हुन्छ। अब तपाईँले डिसाइड गर्नुभयो मानिलिउँ भने 2 नम्बरमा तपाईँले के गर्नु पर्यो? 2 नम्बरमा तपाईँले trustworthy real estate agent, trustworthy real estate brokerage firm choose गर्नु पर्यो र चुज गरिसकेपछि तपाईँको आधी ह्यासल कम हुन्छ। आफै प्रपर्टी सेल गर्नुतिर लाग्नुभन्दा पनि एजेन्टको माध्यमबाट तपाईँ जानुभयो भने धेरै कस्टमर आउने भयो, राम्रो प्राइस अफर आउन सक्ने सम्भावना हुन्छ जब धेरै मान्छेले हेर्छ र तपाईँको चाहिँ नि जति धेरै मान्छेबाट रिच आउट भयो त्यति छिटो सेल हुने सम्भावना हुन्छ। र प्रपर्टीलाई राम्रो तरिकाले प्याकेजिङ गरेर त्यसलाई चाहिँ सेल गर्ने खुबी एजेन्टमा हुन्छ, किनभने जो ओनर हुनुहुन्छ अलिकति इमोसनली अट्याच भएको हुँदा चाहिँ सेल गर्ने बेलामा इमोसन आउँदाखेरिमा डिल कम्प्लिट नहुन सक्छ। So choose the right agent. तपाईँले एजेन्ट चुज गरिसक्नु भएपछि अब ब्रोकर कम्पनीको आफ्नै टर्म्स हुन्छ। नर्मल्ली तपाईँले कम्पनीभित्र गइसकेपछि फलो गर्नुपर्ने कुराहरू केही म तपाईँलाई टर्म्सहरू बताउँछु, जसले गर्दा तपाईँलाई एउटा आइडिया हुन्छ। So first what they will do, they will gather your information. Information मतलब तपाईँको 1 नम्बरमा प्रपर्टीको डिटेल्स, सबै डिटेल्स चाहियो प्रपर्टीको, so that they can have a clear information र उसले राम्रो तरिकाले सेल गर्न सकोस्। तपाईँले पनि सबै इन्फर्मेसन एजेन्टलाई दिनुहोस्, किनभने अबको सेलर चाहिँ ऊ हो है, किनभने उसले रिप्रेजेन्ट गर्दैछ। नम्बर 2मा प्रपर्टी डकुमेन्ट्स, कम्प्लिट डकुमेन्ट्स। यदि तपाईँलाई प्रपर्टी छिटो सेल गर्नु छ भने बायरले हेरेको बेलामा उसलाई क्विक, किनभने बायरको त मिनट मिनट डिसिजन चेन्ज हुनसक्छ, त्यसले गर्दा कम्प्लिट डकुमेन्ट्सहरू तपाईँले प्रोभाइड गर्नुहोस्। लाल पूर्जा, नक्सा, निर्माण सम्पन्न, के के डकुमेन्ट्सहरू छन् सबै डकुमेन्ट्सहरू यहाँ तपाईँले प्रोभाइड गर्नुहोस्। नम्बर 3मा केवाइसी, तपाईँको आफ्नो डिटेल्स, किनभने तपाईँलाई पनि त बुझ्नु पऱ्यो एजेन्टले, उसले तपाईँलाई रेस्पेक्ट गर्न पाउँछ, हजुरको बर्थडेहरूमा तपाईँलाई रिमाइन्ड गर्न पाउँछ, तपाईँको एउटा इन्ट्रेस्ट उसले बुझ्यो भने तपाईँलाई राम्रो सर्भिस दिन पाउँछ। त्यसले गर्दा प्रपर्टी डिटेल्स, प्रपर्टी डकुमेन्ट्स र केवाइसी तिनवटा इन्फर्मेसन चाहिँ तपाईँलाई ब्रोकर कम्पनीले सोध्न सक्छ, तपाईँले त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड स्टेपमा त्यो भइसकेपछि चाहिँ फर्दर अगाडि हामी बढ्न सक्छौँ। नम्बर 3मा अबको स्टेपमा चाहिँ एउटा प्रपर्टी भ्यालुएसनको स्टेप आउँछ, जुन भनेको चाहिँ प्राय मान्छेले गर्न खोज्दैनन्, तर तपाईँले एजेन्सी चुज गरेर एजेन्सीभित्र गइसकेपछि एउटा भ्यालुएसन गराउनुहोस्। त्यो चाहिँ अब हामी लालपूर्जा नेपालमा चाहिँ हामी भ्यालुएसन गराएर काम गर्छौँ, जसले गर्दाखेरिमा किन्ने मान्छेलाई कन्फ्युजन हुँदैन, एउटा क्ल्यारिटी आउँछ। भ्यालुएसन गर्दाखेरिमा चाहिँ भ्यालुएसन रिपोर्टमा के के आउँछ भने यस्तो एउटा भ्यालुएसन गराउनुहोस् जुन चाहिँ तपाईँको ब्याङ्किङ भ्यालुएसन पनि होस्, कमर्सियल भ्यालुएसन पनि होस् र एउटा इन्जिनियरिङ रिपोर्ट पनि होस्। त्यसमा चाहिँ घर छ भने के के तरिकाले बनाएको छ, कसरी बनाएको छ, सबै डिटेल्स होस्। जग्गा छ भने कस्तो जग्गा हो, के हो, कति तलासम्म घर बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने आइडिया होस्। त्यसले गर्दा पहिला इन्फर्मेसन दिइसकेपछि सेकेन्डमा तपाईँले भ्यालुएसन गराउनुहोस्, commercial valuation, banking valuation, engineering report. यो तिनवटा कुरा भएपछि तपाईँलाई पनि क्ल्यारिटी, बायरलाई पनि क्ल्यारिटी, एजेन्टलाई पनि काम गर्न क्ल्यारिटी। यो गर्ने कम्पनी चुज गर्नुहोस्। एकदम प्रोफेसनली स्ट्यान्डर्ड एउटा सर्भिसको तपाईँले एउटा घरको चाहिँ एउटा प्याकेजिङ गर्नुभयो भने एकदम नै राम्रो हुन्छ। अग्रिमेन्ट एजेन्सीसँग गर्दाखेरिमा चाहिँ तपाईँले तिनवटा अप्सन तपाईँलाई हुन्छ। एउटा भनेको एक्सक्लुसिभ अग्रिमेन्ट, जुन भनेको जो एजेन्सीलाई तपाईँले दिनुभएको छ उनले मात्रै प्रपर्टी सेल गर्न पाउँछ, अरूले सेल गर्न पाउँदैन। यो कन्डिसन चाहिँ तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। एउटा एक्सक्लुसिभ भयो, एउटा नन एक्सक्लुसिभ भयो ओपन अग्रिमेन्ट, जुनमा चाहिँ तपाईँले फर इक्जाम्पल मेरो प्रपर्टी म तिमीलाई पनि दिन्छु, तिमीलाई पनि दिन्छु, तिमीलाई पनि दिन्छु, 5-6 वटा कम्पनीलाई तपाईँले दिनुहुन्छ, जसले क्लाइन्ट ल्याउँछ उसलाई तपाईँले कमिसन दिनुहुन्छ, अरूलाई दिनुपर्ने जरुरी छैन।
तर तपाईँले सकेसम्म एक्सक्लुसिभ अग्रिमेन्ट दिनुभयो भने छिटो सेल हुने सम्भावना बढी हुन्छ तपाईँको, किनभने उसले तपाईँको लागि धेरै मेहनत गर्छ। तर तपाईँले जति धेरैलाई दिनुहुन्छ, त्यति तपाईँको चाहिँ नि त्यो एउटा इफोर्ट कम हुनसक्छ, मान्छेलाई मोटिभेसन नहुन सक्छ त्यसमा चाहिँ। र तपाईँको अर्को चाहिँ एउटा एजेन्सी एक्सक्लुसिभ अग्रिमेन्ट भन्ने पनि हुन्छ। तपाईँले यो दुईवटा गर्न गाह्रो भयो भने चाहिँ यो गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ कस्तो भने, कम्पनीमा चाहिँ म फलानु कम्पनीलाई मात्र दिन्छु, एबिसी कम्पनीलाई मात्र दिन्छु, तर म आफू मात्रै सेल गर्न सक्छु है। यसको मतलब ओनर आफैले सेल गर्न चाहिँ पाउनुभयो, तर एजेन्सी अथवा एजेन्टमा चाहिँ एउटा कम्पनीभन्दा अरूलाई दिन पाउनु भएन भन्ने हिसाबले एजेन्सी एक्सक्लुसिभ अग्रिमेन्ट पनि गर्न सकिन्छ है त। सो हामी अहिले नम्बर टूमा छौँ। नम्बर वानमा you decide, number टूमा you choose a agent or broker company, र ब्रोकर कम्पनीभित्र एउटा इन्फर्मेसन ग्यादर गर्ने, एउटा भ्यालुएसन गर्ने र अग्रिमेन्ट गर्ने, यो तिनवटा काम भएपछि हामी फाइनल्ली नम्बर थर्डमा जान सक्छौँ। अब नम्बर थर्डमा गएपछि तपाईँको प्रपर्टी सबै कुरा भयो, अब लिड्स ल्याउनु पऱ्यो, भिजिट गराउनु पऱ्यो। त्यसले गर्दाखेरि प्रपर्टी लिस्टिङ, प्रपर्टी मार्केटिङ गराउनु पऱ्यो। त्यसमा चाहिँ तपाईँले जुन कम्पनीलाई दिनुभएको छ, उहाँले तपाईँको प्रपर्टीको चाहिँ एडभर्टाइज गरेर त्यसको चाहिँ ग्राफिक, त्यसको फोटोज, त्यसको भिडियोज सबै सुट गरेर सबै अनलाइन प्लेटफर्म्सहरूमा हालेर त्यहाँबाट चाहिँ लिड्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। सो एडभर्टाइज गर्ने बेलामा चाहिँ तपाईँले पनि आफ्नो घरलाई निट एन्ड क्लिन, ल्यान्ड छ भने त्यसलाई निट एन्ड क्लिन, अपार्टमेन्ट छ भने त्यसलाई निट एन्ड क्लिन गरेर एउटा डेमोन्स्ट्रेसन गर्ने बेला चाहिँ राम्रो देखिने हिसाबले तपाईँले प्याकेजिङ एकदमै प्रपरली गर्नुपर्ने हुन्छ, जसले गर्दा मार्केटिङमा एउटा राम्रो रिजल्ट आउँछ। सो अब हामी जाउँ नम्बर फोरमा। नम्बर फोरमा तपाईँको मार्केटिङ पनि भयो, सबै कुरा भयो, अब भिजिट हुनु पऱ्यो, तपाईँको भिजिट सुरु हुन्छ। सो भिजिट हुँदाखेरिमा चाहिँ तपाईँ एज अ सेलर तपाईँले के कुरा ध्यान दिनु पऱ्यो भने, मेक स्योर that property चाहिँ एकदमै सफा छ, एकदमै क्लिन छ, हेर्ने मान्छेलाई डिजाइन जस्तो जे भए पनि क्लिन भयो भने first impression is last impression भन्छ, त्यो कुरा फेरि मैले रिमाइन्ड गरेँ। र तपाईँले चाहिँ अब तपाईँलाई बारम्बार भिजिट गराएको मन पर्दैन भने तपाईँले एजेन्टलाई चाहिँ ओपन हाउस राख, सधैँ घर भिजिट गर्न नलिएर आऊ। ओपन हाउस भनेर के भन्नुहुन्छ भने चाहिँ स्याटरडे स्याटरडे घर भिजिट गराउ न 10 बजीदेखि 4 बजीसम्म, हो त्यो टाइमलाई चाहिँ ओपन हाउस भन्छ, जुन समयमा चाहिँ हामी घर भिजिट गर्न सक्छौँ। त्यसै गरी अहिले तपाईँ कहीँ पसल जानुभयो, रेस्टुरेन्ट जानुभयो भने त्यो राति 12-1 बजे खुल्छ भन्ने छैन, त्यसको टाइम हुन्छ नि त। त्यस्तै गरी घर भिजिट गराउने एउटा टाइम राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो एजेन्टलाई भन्न सक्नुहुन्छ, बारम्बार भिजिट नगराऊ, यति यति टाइममा भिजिट गराऊ भन्ने हिसाबले तपाईँले भन्नुभयो भने एजेन्टले पनि त्यो कुरा बुझ्छ र त्यही अनुसारले तपाईँले काम अगाडि बढाउन सक्नुहुन्छ। प्रपर्टी भिजिट गराउने बेलामा चाहिँ सबै मैले भनेअनुसारै लाइटिङहरू, यो तपाईँको ओपन हाउस गर्ने कुराहरूदेखि लिएर सबै कुरा चाहिँ तपाईँले आफ्नो एजेन्टसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। अब नम्बर फाइभमा भिजिट पनि भयो, सबै कुरा भयो, अफर पनि आउँछ। अब तपाईँले फर्दर बैनाको प्रोसेसमा तपाईँ लाग्न सक्नुहुन्छ एज अ सेलर। अब कहिलेकाहीँ बायरले म सिधै पास गर्छु भन्नुहुन्छ, प्राय बैना हुन्छ। सो बैना गर्ने बेलामा चाहिँ तपाईँले आफ्नो कन्डिसन अनुसारले प्राइस फिक्स भयो 3 करोड, अब तपाईँले कति पर्सेन्ट बैना लिनुहुन्छ, 30%, 40%, 20%, नर्मली 20% बैना लिने चाहिँ चलन हुन्छ यहाँनिर। सो तपाईँले चाहिँ 20% जति बैना लिएर अब 35 दिनको टाइम नर्मल हुन्छ, त्यसमा तपाईँले 35 दिन, 2 महिना, 3 महिना, 6 महिना, अकर्डिङ टु your condition तपाईँले चाहिँ त्यो टाइम फ्रेम बायरलाई दिन सक्नुहुन्छ हजुरले। सो बैना भइसकेपछि तपाईँले पैसा पनि पाउनुभयो, तपाईँ बैना पनि भयो, प्रपर्टी पनि लक भयो, तपाईँले त्यो प्रपर्टी अरूलाई सेल गर्न पाउनुहुन्न। जति समयसम्म तपाईँले टाइम राख्नु भएको छ त्यो समयभित्र चाहिँ तपाईँले सेल गर्न पाउनुहुन्न। यदि तपाईँले सेल गर्नुभयो भने जति तपाईँले बैना लिनु भएको छ त्यसको तपाईँले अहिले मार्केटमा जति ब्याजदर चलिरहेको छ त्यति ब्याजदरको चाहिँ तपाईँले इन्ट्रेस्ट एड गरेर बायरलाई पैसा फिर्ता गराउनु पर्ने हुन्छ। अब नम्बर सिक्समा तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने बैना भइसकेपछि अब कोही क्लाइन्टले चाहिँ नि होम लोनबाट लोन लिएर प्रपर्टी पास गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले नम्बर सिक्समा उहाँलाई त्यो समयमा असिस्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब ब्याङ्कले तपाईँको लागि डकुमेन्ट माग्छ, त्यो अब एजेन्टसँग पनि हुन्छ। इनकेस समटाइम भएन भने चाहिँ त्यसको नक्सा, लाल पूर्जा, सम्पूर्ण डकुमेन्ट जति पनि भ्यालुएसन गर्न चाहिने डकुमेन्ट्स हुन्छ, त्यो चाहिँ अब ब्याङ्कले गर्ने भ्यालुएसन भयो। जो ब्याङ्कले चाहिँ उहाँको लागि लोन दिँदैछ त्यो ब्याङ्कले आफ्नै भ्यालुएटर पठाएर भ्यालुएसन गराउँछ। त्यसमा चाहिँ तपाईँले अब घरबाट सिफारिस त पास गर्ने बेला चाहियो, तपाईँले चार किल्ला र त्यसपछि तपाईँको चाहिँ नि सम्पूर्ण डकुमेन्ट्स, घर छ भने घरको सम्पूर्ण डकुमेन्ट्स, जग्गा छ भने जग्गाको सम्पूर्ण डकुमेन्ट्स चाहिँ तपाईँले तयारी गरेर त्यो भ्यालुएसन गर्ने बेलामा चाहिँ कोअपरेट गर्नुपर्ने हुन्छ भ्यालुएटरसँग। अब नम्बर सेभेनमा प्रपर्टी ट्रान्सफर, मालपोतमा प्रपर्टी पास गर्ने चाहिँ तपाईँको नम्बर सेभेनमा पऱ्यो, जहाँ चाहिँ तपाईँले पास गर्न आउने बेलामा पहिला मालपोत चेकलिस्ट तपाईँले चेक गर्नु पऱ्यो। एज अ सेलर तपाईँले प्रपर्टी पास गर्ने बेला के के डकुमेन्ट चाहिन्छ भन्ने सम्पूर्ण डकुमेन्टको एउटा चेकलिस्ट बनाएर त्यो चेकलिस्ट अनुसार डकुमेन्ट लिएर तपाईँ मालपोत आउनुपर्ने हुन्छ। फर इक्जाम्पल, तपाईँ सेलर हुनुहुन्छ, तपाईँ मालपोतमा पास गर्न आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो घरको लाल पूर्जा, आफ्नो नागरिकता, आफ्नो जो जो पनि हकवाला हुनुहुन्छ उहाँहरूलाई मालपोतमा ल्याउनु पऱ्यो, छैन भने मन्जुरीनामा ल्याउनु पऱ्यो। तपाईँले त्यस्तो डकुमेन्ट्समा चाहिँ अब तपाईँले तिरेको डकुमेन्ट ल्याउनु पऱ्यो, मालपोतमा आएर राजस्व पे गर्नु पऱ्यो। र तपाईँले सम्पूर्ण जति पनि डकुमेन्ट्सको एउटा क्राइटेरिया छ, चेकलिस्ट छ, त्यो सबैको डकुमेन्ट्स लिएर तपाईँ मालपोतमा आइसकेपछि तपाईँको प्रपर्टी मालपोतमा पास गर्न सजिलो हुन्छ।
यसको लागि चाहिँ तपाईँलाई चेकलिस्ट के होला, कसो होला भन्ने कुरा तपाईँलाई जानकारी चाहिने। जस्तै हाम्रो लालपूर्जा नेपाल we have a system जहाँ चाहिँ हामी पहिला नै हाम्रो क्लाइन्टलाई चेकलिस्टको सबै कुरो प्रोभाइड गर्छौँ। त्यसै नै तपाईँले जानकारी लिएर र अथवा तपाईँले मेरो अर्को एउटा भिडियो हेर्न सक्नुहुन्छ जहाँ चाहिँ मैले मालपोत चेकलिस्ट, मालपोतमा प्रपर्टी पास गर्दा चाहिने डकुमेन्टहरू के के हुन् भन्ने भिडियो मैले एउटा अलरेडी बनाइसकेको छु। त्यसको तपाईँले तल भिडियो लिङ्क हेर्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ। नम्बर 8मा चाहिँ तपाईँले अब बायरले प्रपर्टी किनिसक्नु भएपछि समटाइम बायरलाई त्यति गाह्रो हुनसक्छ, तपाईँको यो पानी बत्ती, यो तपाईँको नगरपालिकाको पास गर्ने यताउता अकडम बकडम, उनीहरूलाई अलिकति अनकम्फर्टेबल भयो, अलिक गाह्रो लाग्यो भने अलिकति कोअर्डिनेट गरेर तपाईँले हेल्प गर्न सक्नुहुन्छ। र तपाईँले अरू कुराहरू भनेको अब जुन तपाईँले कम्पनीसँग पहिला कमिटमेन्ट गर्नुभएको छ, फीको कमिसन जे जस्तो छ त्यो तपाईँले एकदम रेस्पेक्टफुली गरेर प्रोभाइड गरिदिनुहोस्, they will be so happy. र त्यसपछि तपाईँको चाहिँ नि अरू तपाईँले प्रपर्टी अब पास गरिसक्नुभयो, सेल गरिसक्नुभयो भनेपछि चाहिँ लालपूर्जा नेपालमा चाहिँ we encourage people for community support, जुन हामीलाई दिनु परेन, तर तपाईँले चाहिँ सक्नुहुन्छ भने 10, 20, 30, 40, 50 हजार चाहिँ कोही हेल्पलेस मान्छेहरूलाई सपोर्ट गर्नुभयो भने राम्रो हुन्छ, किनभने करोडौँ पैसा आइरहेको बेलामा that won't be a big deal। हामीले हाम्रो आएको इन्कमबाट पनि त्यो गर्छौँ। त्यसमा चाहिँ हामीले लालपूर्जा फाउन्डेसनमा त्यो पैसा राखेर हामीले इभेन्टहरू गरिरहेको हुन्छौँ, हामीले त्यसको लागि चाहिँ एउटा कम्युनिटी सपोर्ट पनि गरिरहेको हुन्छौँ। तपाईँले पनि त्यो कुरामा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ फाइनल कुराहरू भए। तपाईँले लगभग लगभग आइडिया पाइ नै हाल्नुभयो प्रोसेस के हुन्छ भन्ने हिसाबमा। If you want more informations तपाईँले हाम्रो अरू भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ, तपाईँले लालपूर्जा नेपाललाई पनि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई थाहा नै छ लालपूर्जा नेपालमा तपाईँले प्रपर्टी सेल गराउने, प्रपर्टी किन्ने, भाडामा लाउने, भाडामा लिने, होम लोन, सम्पूर्ण यस्तै एजुकेसनल तपाईँले जानकारीहरू पाउन सक्नुहुन्छ, किनभने तपाईँलाई भन्नै पर्दैन, लालपूर्जा नेपाल जस्तो नाम त्यस्तै काम।